को आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने त छ, त्यो हो पनि।
फुलै संसार। वाह! अँ, अँ,
राम्रोले राम्रै देखिन्छ, नराम्रोले अब उनीहरूका आँखा त्यस्तो नराम्रो हुन्छ, नराम्रै देख्छन् होला त्यो चाहिँ।
हजुर, अँ,
अनि सारा संसार अब एकदम रमाइलो फुलै फुल उमङ्ग हुन्छ, तर अब रिस रागले हेऱ्यो भने त्यो सबै कालो हुन्छ नि।
हजुर, अँ, अँ, हजुर,
त्यस्तै हो मान्छेको, त्यस्तै भएकाले त्यसो भनेका हुन्।
अँ, कुरा हो नि यो त।
यो गजबको हो। अब उहाँ विदेश बस्नेहरू पनि अब उहाँहरूले पनि उहाँ मोबाइलमा देख्नुहुन्छ, अनि उहाँहरूलाई अति मनपर्छ, अनि मन पग्लेर उहाँ पैसा पनि पठाउनुहुन्छ।
अँ,
आएको बेलामा पनि श्रमदानमा पनि पुग्नुहुन्छ उहाँहरू।
हजुर, अँ। यस्तो 18 स्थित यो अर्ग्यानिक ग्रिन टीमा छौँ। यो ग्रिन टी भनेको चाहिँ मेयर हर्क साम्पाङज्यूको बिहान आएर यहाँनिर भेटघाट गर्ने, उहाँका शुभेच्छुकहरूसँग, श्रमदाताहरूसँग छलफल पनि हुन्छ र सँगसँगै यहीँबाट प्रत्येक दिनको सुरुवात हुने गर्दछ यो ग्रिन टी। र यो ग्रिन टीमा आज हामी एकजना स्पेसल गेस्टसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ उमेरले होइन, हामीले देखिरहेको छौँ दारीढुङ्गा पनि सेतो फुलेको छ भनेपछि निकै पाको उमेरको हुनुहुन्छ, ज्येष्ठ श्रमदाता। म उहाँलाई श्रमदानमा पनि देखिरहन्छु। उहाँको बारेमा उहाँको परिचय सँगसँगै हामी कुराकानी गर्नेछौँ। बाजे नमस्ते,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न पहिले।
मेरो नाम सत्यनारायण पौडेल हो।
हजुर
घर यहाँ 19 नम्बर शिवमार्गमा पर्छ।
हजुर,
र यहाँ हामीहरू अहिले म लगभग 70 वर्षतिर पुगेँ।
कति वर्ष पुग्नुभयो? 70 वर्ष। म तपाईँलाई ग्रिन टीमा पनि भेटिरहन्छु होइन, अनि श्रमदानमा पनि देखिरहन्छु, गइरहनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ। भनेपछि यो श्रमदानमा कहिलेदेखि जोडिनु भएको छ?
श्रमदानमा म यहाँ सुरुदेखि नै जोडिएको
हजुर, लगभग कति वर्ष पुग्यो होला
भयो होला नि, अब 2.5-3 वर्ष जस्तै
है? सुरुवातदेखि नै हुनुहुन्छ भनेपछि मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भएको 2-2.5 वर्ष बितिसक्यो।
सुरुदेखि नै भयो।
किन जोडिन मन लाग्यो त उहाँसँग?
अब उहाँले चाहिँ यहाँ धरानवासीको लागि एक नम्बर त पानी खुवाउनु भयो, पानी खुवाइरहनु भएको छ।
हजुर
र उहाँ चाहिँ अब गरिब दुखीहरूको लागि चाहिँ अगाडि बढेर जुनै समस्यामा पनि अगाडि बढेर चाहिँ गरिब दुखीलाई चाहिँ सहयोग पुर्याइरहनु भएको छ।
हजुर, अँ,
अनि त्यसैले सरल स्वभावको एकदम हक्की मान्छे भएको कारणले म उहाँसँग चाहिँ जोडिएको
तपाईँलाई सरल लाग्यो, हकी लाग्यो होइन, स्वभावहरू मन पर्यो, उहाँको काम मन पर्यो होला।
हो। काम मन पर्यो, स्वभाव बानी व्यवहार मन पर्यो,
तपाईँले अब 70 वर्षको उमेरमा पुग्नु भएको बाले पक्कै पनि ढाँट्नु त हुन्न होइन, जे हो जे देख्नुभयो त्यही नै भन्नुभएको हो नि।
राखेन। त्यही भनेको
तर फेरि कतिले त उहाँ ए महा कस्तो घमण्डी रहेछ भन्छन्, कस्तो चाहिँ शङ्का रहेछ पनि भनेको यो शब्दहरू मैले अरूले भनेको सुनेको होइन, साह्रै त्यस्तो छ पनि भन्छन् फेरि।
होइन। अब सबैका आँखा एकै खालको नहोला।
हजुर,
अब त्यो आफ्नो आँखाले जस्तो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने त छ, त्यो हो पनि।
फुलै संसार। वाह! अँ, अँ,
राम्रोले राम्रै देखिन्छ, नराम्रोले अब उनीहरूका आँखा त्यस्तो नराम्रो हुन्छ, नराम्रै देख्छन् होला त्यो चाहिँ।
हजुर, अँ, आफू जस्तो नजरले हेर्न चाहिन्छ, हेरिन्छ, त्यस्तै देखिन्छ होइन?
त्यस्तै देखिन्छ।
अँ, यो तपाईँले भने जस्तै फुलको आँखामा फुलै संसार, वास्तवमा फुलको आँखाले हेऱ्यो भने फुलै संसार देखिन्छ।
फुलै फुलको राम्रो खुसी साथ हेऱ्यो भने सारा संसार अब एकदम रमाइलो फुलै फुल उमङ्ग हुन्छ, तर अब रिस रागले हेऱ्यो भने त्यो सबै कालो हुन्छ नि।
हजुर, अँ, अँ, हजुर,
त्यस्तै हो मान्छेको, त्यस्तै भएकाले त्यसो भनेका हुन्।
अँ। अब तपाईँ यो अभियानहरूमा कहाँ कहाँ पनि, कहाँ कहाँसम्म जानुभयो त मेयर हर्क साम्पाङ अभियानमा?
म यो अभियानमा पानीको लागि माथि कोका शिरसम्म पुगेँ, अनि पुल रोप्दै गएर माथि भेडेटारसम्म पुगेँ।
हजुर हजुर
अनि यता सानो नजिक त अब प्रायः जसो गइराखेको हुन्छ, टाढा टाढा भनेको त्यहीँ।
हजुर, अँ, अहिले पनि वृक्षारोपणतिर गइराख्नु भएको छ?
अहिले हिजो आज तत्काल चाहिँ अलिक गएको छैन, म एकदम यताउता हिँडिराखेको छु, अनि अलिक भ्याएको छैन, भ्याउँदा गइरहन्छु।
हजुर, उमेर भ्याउँदासम्म गइराख्नु भएको छ। अब हर्क साम्पाङभन्दा अगाडि पनि धरानमा अरू पनि जनप्रतिनिधिहरू निर्वाचित भएका थिए होइन, ती जनप्रतिनिधिहरू र हर्क साम्पाङमा के फरक लाग्यो तपाईँलाई?
पहिलेको जनप्रतिनिधिहरूले अब कुरा अलिअलि गर्ने, काम भनेको खोइ केही नदेखाउने, केही उनीहरूले गरेको काम काहीँ नदेखिने, त्यो अफिसमा गयो बस्यो, अब त्यो अफिसियली काम त सबैले गर्नै पर्ने बाध्यता गर्छन्, के कस्तो गर्थे त्यो सबै थाहा मलाई भएन।
हजुर।
तर अहिलेको हर्क साम्पाङ मेयर चाहिँ अफिसको काम पनि उहाँले टुटाएको छैन, अब टुटाउनु पनि भएन।
हजुर।
तर त्योभन्दा बढ्ता चाहिँ बिहान उज्यालो भएदेखि राति अँध्यारो हुन्जेलसम्म बेला त्यस्तै मौकामा त राति जङ्गलमै बास बसेर पनि हामीहरू गरिब दुखीहरूलाई पानी खुवाउनु भएको छ।
हजुर।
त्यसैले उहाँको पछि चाहिँ म लागिरहन्छु।
उहाँ कुनै फुर्सदको समयमा त्यत्तिकै व्यतीत गर्नु भएको छैन।
व्यतीत बस्नुहुन्न, त्यतिकै फुर्सद बस्नुहुन्न।
शनिबार पनि बिदाको दिन पनि।
शनिबार होस्, कुनै बिदाको दिन होस्, शनिबार होस् अथवा बिहान बेलुका श्रमदानमा पुगेकै हुनुहुन्छ।
हो, झन् उहाँ त बिदाको दिन त झन् धेरै काम गर्नुहुन्छ होइन? शनिबार भनौँ न, सार्वजनिक बिदा दिन श्रमदान गर्नुहुन्छ।
शनिबारको दिन अथवा अरू बिदाको दिन पनि।
भनेपछि विगतमा भएका जनप्रतिनिधिहरू जो नेतृत्वमा पुगे उहाँहरूले के गर्नुभयो भनेर यसरी जनताले थाहा पाउन सकेनन्।
पहिलेका जनप्रतिनिधिले गरेको काम जनताले थाहा पाउन सकेनन्। त पिच अब बाटोमा पिच भयो भने पनि अघिल्ला दिन पिच भयो भने 2 दिन 3 दिनमा पाखोपुल उक्केको हुन्थ्यो। अब अहिले त्यसरी उक्केको देखिँदैन।
हजुर।
अनि अब देखिने काम त पहिले त खै केही गरेको देखिनँ। बस्दा म यहाँ बसेको निकै 20 वर्षै भयो र पनि त्यसरी जनप्रतिनिधिले गरेको बाट काम देखिनँ मैले,
हजुर। पहिलेकाहरूले जनताले देख्ने गरी काम गर्न सकेनन् भन्न खोज्नु भयो।
सकेन।
अनि यो जसरी उहाँले काम गर्नु भएको छ अहिले उहाँको त्यो दैनिकी भनौँ न, आज उठेर उहाँ कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरो सबै पारदर्शी ढङ्गले थाहा पाइन्छ अहिले।
त्यो सबै देखिन्छ, मोबाइलमा देखिन्छ सब।
हजुर, यो चाहिँ पारदर्शी भन्छ नि होइन?
पारदर्शी हो उहाँको काम चाहिँ। आज यो गर्छु, भोलि त्यो गर्छु, अब अहिले यो गर्यो, बेलुका अहिले त्यो गर्यो, सबै देखिन्छ।
हजुर, पारदर्शी ढङ्गको काम छ उहाँको होइन? अनि अब उहाँलाई तपाईँ जस्ता अब ज्येष्ठ नागरिकहरू जो अब घरमा आरामले बस्नुपर्ने होइन, यसो नाता नातिनाहरूसँग रमाउनु पर्ने परिवारमा यो उमेरको मानिसहरू पनि आउनुहुन्छ, जनताले एकदमै साथ दिएको छ होइन? हुन त तपाईँले सुरुवातमा पनि भन्नुभयो देश विदेशबाट पैसा पनि आएको छ, तपाईँहरू श्रमदान गर्न पनि जानुहुन्छ, यो कस्तो गजबको कुरा हो नि यो त।
यो गजबको हो। अब उहाँ विदेश बस्नेहरू पनि अब उहाँहरूले पनि उहाँ मोबाइलमा देख्नुहुन्छ, अनि उहाँहरूलाई मन अति मनपर्छ, अनि मन पग्लेर उहाँ पैसा पनि पठाउनुहुन्छ। आएको बेलामा पनि श्रमदानमा पनि पुग्नुहुन्छ उहाँ।
हजुर। यस्तो कामहरू बिरलै हुन्छन् है,
यस्तो काम बिरलै हुन्छ।
आफ्नो पैसा आफूले पैसा पनि दिने, फेरि काम गर्न पनि गइदिने होइन, पसिना पनि बगाइदिने।
त्यो भनेको मान्छेलाई अति मन चाहिँ खुसी भएर हो, नभएदेखि पैसा दिएछ त के जानु भन्ने हुन्थ्यो।
हजुर। अह।
अलिकति कर लगाएर तिमीहरू यति दिनुपर्छ भनेर कसैले कर लगाएको भए पैसा त दिएँ, के त्यो खन्न जोत्न अथवा त्यो काम गर्न ढुङ्गा फोर्न बोक्न गाडीमा किन म जानु भन्ने हुन्छ।
अह।
तर त्यो पैसा दिने जसले दिनुभएको छ प्रायः जसो सबैले दिएका छौँ होइन, र पनि त्यो पैसाले मात्रै पनि दिएकोले मात्रै मान्छेले चित्त बुझ्ने छैन।
अह।
किनभने उहाँ सँगसँगै गएर चाहिँ उहाँ सँगसँगै जति सकेको गर्न मान्छेले एकदम उत्सुक छ, एकदम चाहना छ।
अह।
त्यसैले गर्दाखेरि उहाँ सबै हामीहरू उहाँ सँगसँगै काम गर्न श्रमदान गर्न पुग्छौँ।
अह। हो, एकदमै उहाँको एउटा अगुवा नेतामा हुनुपर्ने गुण विशेषता भनेको होइन, आफू अघि लाग्ने, अनि त्यस पछाडि उहाँ अघि लागेपछि सँगसँगै जनताहरू पनि अघि लागिरहेछन्, पछि लागिरहेछन्।
त्यो अति राम्रो गुण रहेछ। किनभने पहिले पहिले अब हामीहरू धार्मिक किताबहरू पढ्छौँ अलिअलि, महाभारत, दैवी भागवतहरू, रामायणहरू त्यसो जानेको।
हजुर। अँ।
त्यहाँ त्यति बेलाको राजाहरू लडाइँमा जाँदाखेरि अगाडि मोर्चामा हुन्थे।
सेनापति।
सेनापति राजाहरू अथवा जो ठुलो मान्छे उनीहरूको अगाडि हुन्थे, पछाडि त्यहाँदेखि पछाडि अब हात्ती चढ्ने, घोडा चढ्ने, त्यहाँदेखि पछाडि मात्रै पैदल सेनाहरू हुन्थे।
राजा। अँ। हो। अँ।
त्यस्तो खालको स्वभाव छ अहिले मेयरको चाहिँ।
हजुर। हो।
आफू अगाडि लागेर अनि सबैलाई बोलाउँदै भेडाले त्यो भेडा बोलाए जस्तो बोलाउँदै बोलाउँदै अगाडि बढ्ने, पछाडि लुकेर आफू नबस्ने, अगाडि बढेर चाहिँ सबैले देखिने गरी चाहिँ उहाँ काम गर्नुहुन्छ।
अँ। अँ। तपाईँलाई उहाँको पछि लागेर उहाँको अभियानमा साथ दिँदा कुनै दिन ओहो म त किन यसो गरेछु भन्ने खालको त्यो मनमा कतै पछुतो लाग्ने काम उहाँले केही गर्नु भएको छ जस्तो लाग्छ?
कोही अब अहिलेसम्म त देखेको छैन, त्यस्तो
हजुर, अहिलेसम्म छैन।
अहिलेसम्म देखेको छैन।
हुन र पनि उहाँको विरोधहरू भइरहन्छ, किन होला? हुन त अघि फुलको आँखामा भन्ने जस्तै कुरा हो, र पनि यसमा केही अरू विषयहरू पनि छन् जस्तो लाग्छ तपाईँलाई?
यसमा विषय भनेको हर्क साम्पाङको पछाडि लागेपछि सबै मान्छे उहाँको पछाडि लागेपछि भोलि हामीहरूको ठाउँ हुँदैन र अनि अलिकति नजान्ने मान्छेलाई के के भनेर कसो कसो भनेर हाम्रो पछि पार्न लाउन सकिन्छ कि भनेर विरोध गरे जस्तो लाग्छ मलाई।
त्यसमा केही स्वार्थ, राजनीतिक स्वार्थहरू छन्।
उनीहरूको राजनीति स्वार्थ पूर्ण छ।
एकदमै। अब जनताले बुझ्नुपर्ने कुरा के रहेछ जस्तो लाग्यो आम जनताले?
जनताले बुझ्नुपर्ने के कुरा के रहेछ मैले अहिलेसम्म देख्दाखेरि भनेको सत्य बाटो खेज्ने, हात्ती स्वभाव, जोसँग पनि मिल्न सक्ने खालको, तर भित्र कालो नराखिकन एकदम सफा दिलले जोसँग मिल्ने मान्छे भयो भने त्यस्ताको पछाडि चाहिँ सबैले लाग्नुपर्छ।
लाग्नुपर्छ। जस्तो उदाहरणको रूपमा हर्क साम्पाङ।
उदाहरणको रूपमा अब यहाँ हाम्रो धरानमा हर्क, काठमाडौँमा बालेन, धनगढीमा गोपाल,
त्यस्ता व्यक्तिहरूलाई अब जनताले बुझ्नु पर्यो।
त्यस्ता व्यक्ति चाहिँ हामीले अब देखिराखेका छौँ, सुनिराखेका छौँ। सबैले त्यस्ताले चाहिँ बुझ्नु पर्यो को चाहिँ यस्तो मान्छे छ भनेर। आफ्नो गाउँमा आफ्नो गाउँको मान्छे केही न केही त उसको सबै स्वभावले थाहा हुन्छ। त्यस्ता मान्छेलाई चाहिँ अबको उसमा हामीले त्यस्तालाई अगाडि लगाउनु पर्यो र पछाडि सबै लाग्नु पर्यो।
अब धरानले त 79 सालको निर्वाचनमा बुझे, भोट हाले, हर्क साम्पाङले जिते, काठमाडौँवासीहरूले पनि होइन बालेनले जिताए। यस्ता व्यक्तिहरू जो युवा पनि छन् होइन, फरक विचार फरक काम गर्ने शैलीहरू छ। अहिले जति हाम्रो स्थानीय तह छ तीमध्ये एकदमै काम गरेर त्यस पछाडि चर्चामा रहने भनेको दुई पात्र एकदमै। अन्य पालिकाहरूमा के छ, अब 84मा चुनाव हुँदैछ, त्यहाँका अरू ठाउँका जनताहरूले पनि यस्तै विवेक पुर्याउलान्?
अब यस्तै विवेक अब यहाँको हेरेर सुनेर यहाँ पूर्वमा धरान, मध्यमा बालेन र पश्चिममा गोपीले तिन ठाउँमा हेरेको देखेर सुनेर चाहिँ यस्तै खालका स्वभाव भएकालाई नै चुन्नुपर्ने मैले देख्दा चाहिँ त्यो भन्छु।
धरानमै फेरि पनि के छ, हर्क साम्पाङ अथवा उहाँको कोही उहाँले उठाएको उम्मेदवार जित्ने सम्भावना तपाईँ देख्नुहुन्छ 84मा?
म त देख्छु, पूर्ण देख्छु।
तर यहाँ फेरि राजनीतिक दलहरूले चाहिँ अब यति नै हो, स्वतन्त्रको शक्ति अब यही, पहिलो पनि यही अन्तिम पनि यही भन्छन्।
अब उनीहरू त भन्छन् नि, उनीहरूले भोलि अब त्यसो भनेन भनेदेखि स्वतन्त्र जित्छ भन्यो भने झन् उनीहरूको कसैले पत्याउँदैनन्। अनि सही मान्छेलाई त्यसो भन्दा चाहिँ हामीहरू सर्वसाधारण मान्छेका आँखा छलिन्छन् कि भनेर त्यसो भनेका हुन्।
हजुर। भनेपछि फेरि पनि स्वतन्त्रले जित्छ यहाँनिर।
स्वतन्त्र प्योर जित्छ, 100% जित्छ।
तर अब अहिले पछिल्लो समयको यहाँको राजनीतिक माहौललाई हेर्दाखेरि 10वटा दल मिलेको छ, 10 दलले हामी जसरी पनि हर्क साम्पाङको टिमलाई त बढार्छौँ, जित्छौँ भन्छन् उनीहरू।
जित्दैनन्, काम देखेरै मान्छेले कामलाई नै रोज्ने हो। अब यत्रो वर्ष 30 वर्षसम्म अरू दलको मेयरहरूले खोइ केही देखिने काम गरेनन्। अब त्यसो गर्दाखेरि हामीहरू दिने त हामीहरू सर्वसाधारण हौँ। हामीहरूले उनीहरूले हामीहरूको हात समातेर उनीहरूलाई भोट दिने होइनन्, हाम्रा खुसीले दिने हो।
हजुर।
त्यसो गर्दाखेरि हामीहरू हर्क साम्पाङ वा उहाँले उठाएको रोजेको व्यक्तिलाई नै दिन्छौँ, दिनुपर्छ,
धरानी जनताले फेरि त्यो विवेक पुर्याउँछ।
पुर्याउँछन्।
हुन्छ बाजे, अब कुराकानीलाई अन्त्य गर्दै गर्दा तपाईँलाई मनमा लागेको, भन्न लागेको, मन लागेको कुरा केही छ तपाईँको?
मलाई मन लागेको भन्नुपर्ने त मनमा लागेको चाहिँ हामीहरूले अबको आउने चुनावमा यहाँ धरान मात्रै नभएर देशभरि नै सबै ठाउँमा स्थानीय निकायमा चाहिँ यस्तो मिलनसार हर्की स्वभावको त्यस्तो व्यक्तिलाई चुनेर पठाउनु
हजुर,
पर्छ भन्ने मेरो मान्यता हो।
धेरै धेरै धन्यवाद बाजे।